प्रधानमन्त्री केपी शर्मा ओली नियमित चेक जाँचका लागि अस्पताल भर्ना भएका छन्। बुधबार बिहानदेखि प्रधानमन्त्री ओलीलाई त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको हो। नियमित स्वास्थ्य परीक्षणका लागि बैंकक जानुपर्ने भए पनि समय नमिलेकाले प्रधानमन्त्री ओलीलाई त्रिवि शिक्षण अस्पतालमै स्वास्थ्य परीक्षण गर्न लगिएको प्रधानमन्त्रीको निजी चिकित्सक डाक्टर दिव्या सिंहले जानकारी दिइन्। यो वर्ष उहाँको नियमित चेकअप गर्नुपर्ने थियो, तर व्यस्तताले बाहिर जान सम्भव भएन। त्यसैले त्रिवि शिक्षण अस्पतालमै स्वास्थ्य परीक्षण गर्न लागि हो, उनले भनिन्। रगतको नमुना लिने र एक्सरे गर्ने काम भइरहेको छ। उहाँको फुल बडी चेकअप गरे मात्र अस्पतालबाट पठाउँछौँ। डाक्टर सिंहका अनुसार प्रधानमन्त्री ओलीलाई कम्तीमा 24 घण्टा अस्पताल राखिनेछ। प्रधानमन्त्री ओलीको 12 वर्षअघि भारतमा मृगौला प्रत्यारोपण गरिएको थियो। उनले मृगौला प्रत्यारोपणपछि खानुपर्ने र सुगरको औषधि पनि लिइरहेका छन्। सन् 2014मा ओली फाल्गुन म्याग्नेजाइटिसको उपचारका लागि उनी बैंकक गएका थिए। त्यसको फलोअपका लागि उनी पछि दुई पटक बैंकक गएका थिए।